नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले केही मान्छेहरूको स्वार्थको पछि देश लाग्न नसक्ने बताएका छन्। मंगलबार कोशी प्रदेश सभालाई सम्बोधन गर्ने क्रममा उनले पछिल्लो समय व्यवस्था र संविधानका विरुद्धमा आवाज उठ्न थालेको भन्दै एकाध मान्छेका स्वार्थहरूको पछाडि देश लाग्न नसक्ने बताएका हुन्। अहिले सरकार समाजवादतर्फ उन्मुख रहेको उनको जिकिर थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासले कार्कीको उम्मेदवारी खारिज गर्ने आयोगको 2.5 वर्ष अघिको निर्णय खारेज गरेको हो। सर्वोच्चको फैसलासँगै तोसिमाको सांसद पद जोगिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रचण्डले गणतन्त्रको विकल्प राजतन्त्र नहुने बताउँदै लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीलाई आग्रह गरेका हुन्। राजावादीहरू सडक र सदनमा रहेर इतिहासको चक्का पछि फर्काउन लागेको भन्दै उनले असंवैधानिक बाटो खोजिए क्रान्ति हुने बताएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान विपरीत हुने कुनै पनि षड्यन्त्र विरुद्ध सबै दल एक भएर अघि बढ्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै महामन्त्री थापाले मुलुकको परिवर्तन विरुद्धको आक्रमण कुनै पनि हालतमा स्वीकार्य नभएको भन्दै संविधान विपरीत हुने कुनै पनि षड्यन्त्र विरुद्ध सबै दल एक भएर अघि बढ्नुपर्ने बताएका हुन्। विभिन्न कारणले जनता आक्रोशित भएको भन्दै उनले एकताबद्ध भएर समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएका थिए। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपका 4 सदस्यहरूको पद यथार्थ कायम गर्न रिट जारी गरेको छ। मंगलबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र टेक प्रसाद ढुङ्गानाको इजलासले राखेप सदस्य प्रकाश कुमार कुसारीले दायर गरेको मुद्दामा सुनवाई गर्दै रिट जारी गरेको हो। ओली सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राजनीतिक प्रतिशोध साधेर परिषदका 4 जना सदस्यहरू कुसारी सहित अञ्जन धमाल, जनक बर्तौला र मोहम्मद फाजिलको पद खोसेका थिए। मन्त्रीको निर्णय विरुद्ध चारैजनाले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाकै कारण नेपालबाट राजतन्त्र अन्त्य भएको आरोप लगाएका छन्। मंगलबार भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै प्रसाईले थापा र लिङ्गदेनले 2072मा संविधान जारी गर्दा हस्ताक्षर नगरेको भए राज संस्था नजाने ठोकुवा गरेका हुन्। प्रसाईले आफूले अहिले राजतन्त्रको पक्षमा माहौल बनाएपछि राप्रपाहरू ढोक्सा थाप्न आइपुगेको दावी गरेका हुन्। थापा र लिङ्गदेनको पछि आफू नलाग्ने, बरु राजासँगै मिलेर आन्दोलन गर्ने उनको भनाइ थियो। फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो डुटेर्टे पक्राउ परेका छन्। उनलाई मानवता विरुद्धको अपराधमा अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले मनिलाको विमानस्थलबाट पक्राउ गरेको हो। उनी पक्राउ परेपछि विमानस्थलमा हंगामा मचिएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले सन् 2016 देखि 2022 सम्म दक्षिण पूर्वी एसियाली राष्ट्र फिलिपिन्सको राष्ट्रपति रहँदै नशालु पदार्थ विरुद्ध कारवाही गरेका थिए, जसमा हजारौं मानिस मारिएका थिए। तल्लो बाटोबाट अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने दुई नेपाली नागरिकमाथि अमेरिकी सुरक्षा बलले गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। अमेरिकी समय अनुसार गत साताको मंगलबार राति डुङ्गा चढेर अमेरिका प्रवेश गर्न लागेका उनीहरूलाई अमेरिकी भन्सार तथा सीमा सुरक्षा सीबीपी को एयर एन्ड मरिन अपरेसन्स AMO ले गोली हानेर पक्राउ गरेको हो।
उनीहरू क्यालिफोर्नियाको सान डिएगो क्षेत्रबाट अवैध तरिकाले अमेरिका प्रवेश गर्न खोज्दै थिए। सीबीपीले नेपाली सहित 9 जना आप्रवासीलाई नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ पर्नेमा 2 नेपाली सहित 2 मेक्सिकन, 4 ब्राजिलियन र 1 जना चिनिया नागरिक छन्। सीबीपीले हालसम्म पक्राउ पर्नेको परिचय भने खुलाएको छैन। पवन सराफको ब्याटिङ र रूपेश सिंहको शानदार बलिङसँगै मधेस प्रदेशले प्रधानमन्त्री कपमा सुखद सुरुवात गरेको छ। मंगलबार सम्पन्न खेलमा मधेसले कोशी प्रदेशलाई 165 रनले हराएको हो। जारी प्रतियोगितामा कोशीको यो लगातार दोस्रो हार हो। यसअघि लुम्बिनी प्रदेशले कोशीलाई 26 रनले पराजित गरेको थियो। मधेसले दिएको 285 रनको विशाल लक्ष्य पछ्याएको कोशीले 33 ओभरमा सबै विकेट गुमाउँदै 119 रन मात्र बनायो।